नमस्ते साथीहरू, फ्री फायरमा बुया हान्ने सपना त सबैको हुन्छ हैन त? तर कसरी? ल, आज हामी त्यही खेललाई नेक्स्ट लेभलमा पुर्याउने पाँचवटा गोप्य ट्रिकहरूबारे कुरा गरौँ। फ्री फायर खेल्दा पटक पटक हारिरहनु भएको छ? यो त सायद सबैभन्दा फ्रस्ट्रेटिङ कुरा हो नि, हैन? धेरैजसो खेलाडीहरू यही समस्यामा अल्झिरहेका हुन्छन्। तर चिन्ता नगर्नुहोस्, किनभने यसको समाधान हामीसँग छ। यो विश्लेषणमा हामीले ती गोप्य कुराहरू खोल्नेछौँ जसले एक सामान्य खेलाडीलाई प्रो प्लेयर बनाउन सक्छ र हो, त्यो सबैले चाहेको बुया पक्का गर्न मद्दत गर्छ। ल, सुरु गरिहालौँ है त।
ल त, अब हामी खेल जित्ने ती पाँचवटा मुख्य तरिकाहरू हेरौँ। यिनलाई विजयका पाँचवटा साँचो भन्दा पनि फरक पर्दैन।
ल, सुरु गरौँ पहिलो ट्रिकबाट। यो सायद सबैभन्दा बेसिक तर सबैभन्दा महत्त्वपूर्ण पनि हो, किनकि भनिन्छ नि, सुरुवात राम्रो भयो भने अन्त्य पनि राम्रो हुन्छ। पहिलो ट्रिक हो पर्फेक्ट ल्यान्डिङ। हेर्नुहोस्, सुरुमै भिडभाड हुने हट ड्रपमा जानु भनेको सिधै रिस्क लिनु हो। बरु अलि सेफ ठाउँमा ल्यान्ड गर्यो भने आरामले राम्रो लुट जम्मा गर्न पाइन्छ। र याद राख्नुहोस्, राम्रो सुरुवात भनेको आधा जित पक्का हो। ल, सेफ ल्यान्डिङ त भयो, अब त्यसपछि के हो? त्यसपछिको सबैभन्दा जरुरी काम हो चलाखीपूर्वक सामानहरू जम्मा गर्ने।
यो हो हाम्रो दोस्रो ट्रिक, स्मार्ट लुटिङ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने जे भेट्यो त्यही टिप्दै हिँड्ने होइन। मेन फोकस हुनुपर्यो अत्यावश्यक चिजहरूमा, जस्तै गन, एमो, मेडकिट र भेस्ट। जति छिटो र स्मार्ट तरिकाले लुट गर्यो उति फाइदा।
ओके, राम्रो ल्यान्डिङ भयो, चाहिने सामान पनि जम्मा भयो। अब पालो आउँछ एक्सनको। हाम्रो तेस्रो ट्रिकले सिधै फाइटिङ स्किललाई नै तिखार्छ।
तेस्रो ट्रिक, हेडसटको प्र्याक्टिस। यो त एकदमै एकदमै जरुरी छ। एनिमीको बडीमा गोली हान्नुभन्दा सिधै हेडमा एम गर्नुहोस्। हेडसटले सबैभन्दा छिटो किल दिन्छ र फाइटमा जित्ने चान्स ह्वात्तै बढाइदिन्छ।
ल, पर्सनल स्किल त छँदैछ, तर फ्री फायर भनेको स्ट्राटेजीको खेल पनि हो। त्यसैले हाम्रो चौथो ट्रिक म्याप र सही पोजिसनिङको बारेमा छ। चौथो ट्रिक हो सेफ जोनलाई कन्ट्रोल गर्ने। सधैँ सर्कलसँगै मुभ गर्ने र एउटा राम्रो पोजिसन समातेर बस्ने। एउटा कुरा याद राख्नुहोला, खास गरी लेट गेममा बन्दुकभन्दा पनि सही पोजिसनले जित पक्का गराउँछ।
र अब आयो हाम्रो पाँचौं र अन्तिम मेन ट्रिक। यो एउटा यस्तो आदत हो जसले एउटा सामान्य खेलाडी र प्रो खेलाडी बीचको फरक देखाउँछ।
पाँचौं ट्रिक, हतारमा नखेल्नुहोस्। रस गरेर खेल्नु र स्मार्ट तरिकाले खेल्नुमा आकाश पातालको फरक छ। एनिमी देख्ने बित्तिकै हान्न जानुको सट्टा सही मौका कुरेर अट्याक गर्यो भने सफल हुने चान्स कैयौँ गुणा बढ्छ। याद राख्नुहोस्, धैर्यता नै प्रो प्लेयरको सबैभन्दा ठूलो हतियार हो।
ल, ती पाँचवटा मेन तरिकाहरू त भइहाले, तर अझै केही यस्ता कुराहरू छन् जसले खेलमा ठूलो असर पार्न सक्छ। अब हेरौँ केही जरुरी बोनस टिप्स।
यी हेर्दा सानसाना लाग्छन्, तर एकदमै पावरफुल कुराहरू हुन्। जस्तै एनिमीको फुटस्टेप सुन्न हेडफोन लगाउने, फाइटको बेला सधैँ कभरमा बस्ने र हरेक सिचुएसनमा धैर्य राख्ने। यी बानीहरूले गेम प्लेमा साँच्चै ठूलो फरक पार्छ।
ल, स्ट्राटेजी र बानी बेहोरा एकातिर भयो, तर गेमको सेटिङ्स पनि उत्तिकै महत्त्वपूर्ण छ। अब जित्नको लागि चाहिने केही प्रो सेन्सिटिभिटी सेटिङ्सतिर लागौँ।
बिगिनर र इन्टरमिडिएट प्लेयरहरूको लागि यहाँ केही रेकमेन्डेड सेन्सिटिभिटी सेटिङ्सहरू छन्। जस्तै जेनरललाई 90देखि 100को बीचमा राख्ने, रेड डटलाई 80देखि 90। यो आफ्नो एम सुधार गर्नको लागि एकदमै राम्रो स्टार्टिङ पोइन्ट हो।
तर एउटा कुरा के याद राख्नुपर्छ भने यी सेटिङ्सहरू आफूले चलाउने डिभाइस अनुसार अलि फरक हुन सक्छन्। हेडसट हान्नको लागि ड्र्याग कन्ट्रोलको प्र्याक्टिस गर्ने र आफूलाई पर्फेक्ट लाग्ने सेटिङ्स पत्ता लगाउन ट्रेनिङ ग्राउन्डमा अलि समय बिताउने, यो एकदम जरुरी छ है।
ल, अब आफ्नो सेटअपलाई प्रो लेभल बनाउन केही फाइनल एडजस्टमेन्टहरूमा ध्यान दिउँ।
यहाँ केही एक्स्ट्रा प्रो टिप्स छन्। फायर बटनको साइज 50देखि 70को बीचमा राख्नुहोस्। आफ्नो कम्फर्ट अनुसार HUD लेआउटलाई कस्टमाइज गर्नुहोस् अनि एम प्रिसिजनलाई डिफल्ट वा प्रिसाइज अन स्कोपमा सेट गर्नुहोस्। यी सानातिना चेन्जेसले खेल्नलाई धेरै सजिलो बनाइदिन्छ।
यी सबै ट्रिकहरू, सेटिङ्स र एडजस्टमेन्टहरूले नै बुयाको बाटो देखाउँछन्। यो एउटा यात्रा हो जुन प्र्याक्टिस र सही स्ट्राटेजीको सही मिक्सले मात्रै पूरा हुन्छ।
र यो कुरा पक्का हो, यदि यी ट्रिकहरूलाई लगातार फलो गर्ने हो भने बुया निश्चित छ। अब कन्फिडेन्सका साथ खेल्ने बेला भयो। ल, अब अन्त्यमा एउटा प्रश्न।
यी ट्रिकहरूमध्ये कुन चाहिँ ट्रिकले आफ्नो गेम प्लेलाई सबैभन्दा धेरै बदल्न सक्छ जस्तो लाग्छ? आफ्नो गेममा लागू गरेर रिजल्ट आफै हेर्नुहोस् न।